नेपालका आदरणीय सांसद महोदयहरू अनि नेपालका विद्वान समाजका प्रतिनिधिहरू, आदरणीय प्रोफेसर साहबहरू, डाक्टर साहबहरू
हेलो।
अनि
हजुर।
यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधित्व गरेर आउनुभएका
सकिनु लाग्यो अब 10-15 मिनट होला। अँ। ए हो र।
अति आदरणीय
अँ।
महानुभावहरू
अलिक ढिलो हुन्छ होला अब त।
अनि साथै यस
अँ।
समारोहमा आज सिक्किमका भूतपूर्व मुख्यमन्त्री यहाँ आउनेछन्
अँ। म अहिले ज्ञानदीप सरसँग छु, ज्ञानदीप सर।
र उहाँलाई भेटघाट गरौँ। साथै नेपालका एक नम्बर प्रदेशका मुख्यमन्त्री आउनेछन्, सांसदहरू आउनेछन्, विज्ञगण आउनेछन्, उहाँहरूको पनि दर्शन भेट गरौँ, उहाँहरूको पनि कुराकानी सुनौँ भन्ने उद्देश्यले तपाईँहरू यस उत्कृष्ट सभामा उपस्थित हुनुभएको छ।
अँ। के गर्दैछ अहिले? ए आउन त। ल भित्र आउन सिधै।
निकै समय लामो बितेर गयो तर तपाईँहरूले धैर्यधारणका साथमा यहाँ तपाईँहरूले बसेर जुन उपस्थिति दिनुभयो त्यसलाई म सम्मान गर्न चाहन्छु। किनभने कुनै सभामा बसेर भाषण सुन्नु पनि बहुतै कठिन काम हुन्छ अनि भाषण गर्नु पनि सहज काम हुँदैन। त्यसकारणले हामी यस्तो कार्यक्रममा भेला भएका छौँ,
सुन्नु पनि गाह्रो।
कुनै बेला पनि सुनि नसक्नु अनि सम्भाषण गर्नलाई भनि नसक्नुको एउटा बटाइ लाग्दो यो स्थिति हो। यो म यस्तो स्थितिलाई सामना गरेको सायद भारत देशमा सबभन्दा लामो मेरो इतिहास छ। भारत देशमा मैले जति लामा लामा भाषणहरू, सबभन्दा बेसी भाषण सायद मैले नै गरेको होला। किनभने म त एक कुरा चाहिँ म लामो भाषण गर्छु, अर्को कुरा चाहिँ मैले 1973 सालदेखि राजनीतिमा अप्रत्यक्ष रूपमा आएदेखि यता र 1985 सालदेखि प्रत्यक्ष रूपमा विधानसभाको सदस्य भएदेखि निरन्तर म राजनीतिमा छु। र आज सत्तादेखि बाहिर छु, तर आज पनि म राजनीतिमा सक्रिय छु। त्यस कारणले मैले सबभन्दा बेसी भाषण सुन्ने सुनाउने काम पनि गरेको छु र आज तपाईँहरूसँग यहाँ भेटघाट भयो र तपाईँहरू सबै आज यसरी अहिलेसम्म बसिदिनु भएकोमा म व्यक्तिगत तर्फबाट साथै मसँग आउने सिक्किमका टोलीको तर्फबाट तपाईँहरू सबैलाई म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म यायोखालाई र आज यस कार्यक्रम आयोजना गरेर मलाई सम्मान जनाउने जुन कार्य गर्नुभयो त्यसको लागि म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। म आज
इन्डियन।
तपाईँहरूले माया गरेर सम्मान गरेर मलाई यहाँ निम्ताउनु भएको छ र म पनि उसै गरी तपाईँहरूलाई सम्मान गरेर प्रेम गरेर तपाईँहरू सबैलाई आफन्त ठानेर यहाँ आएको छु। मेरो कुनै पनि अर्को यहाँ आउनुको उद्देश्य छैन। म मान्छे यहाँ अराजनैतिक मानिस भएर आएको छु। जिन्दगीभरि राजनीति गर्ने मान्छे म आज तपाईहरूकै समाजको एकजना सदस्य भएर आएको छु। म आज मेरो पितृदेशमा तीर्थ गर्न आएको छु। म आज मेरो पितृदेशमा पितृहरूलाई श्रद्धाञ्जली दिन आएको छु अनि मेरो पितृदेशमा मेरा आफन्तहरूलाई सम्मान जनाउन आएको छु र म पनि तपाईँहरू मध्येकै एउटा हुँ र खालि देश र राष्ट्रियता मात्रै फरक छ, तर हाम्रो भाषा, साहित्य, संस्कृति, परम्परा अनि सबै हाम्रो दुःख र दर्दहरू एउटै छ भन्न आएको छु। हामी खालि भूगोलले मात्रै छुट्टिएका छौँ, हामी टाढा भएका छौँ, तर हामी मनले हामी एकै ठाउँ छौँ, हामी भावनाले एकै ठाउँ छौँ, हामी इतिहासले हामी एकै ठाउँ छौँ। र त्यही पुरानो इतिहासहरू तपाईँहरूलाई सम्झना गर्न आएको छु अनि त्यही हाम्रा पुर्खाले छोडेका इतिहासहरूलाई म चिन्तन गर्न आएको छु। त्यस कारणले म यहाँ तपाईँहरूलाई, आफन्तहरूलाई भेट्न आएकोमा पवन चाम्लिङको कुनै राजनीतिक उद्देश्यले आए कि पवन चाम्लिङ कुनै कारणहरूको लिएर आए कि भनेर तपाईँले शङ्का नगरिदिनु होला। म चोखो मन चोखो विचार लिएर तपाईँहरूलाई भेट्न आएको छु र तपाईँहरूलाई भेटेर मलाई ज्यादै आनन्द लागेको छ, न्यानो लागेको छ। अनि अघि म यहाँ हलमा भित्रिँदै गर्दा मलाई ज्यादै खुसी पनि लागेको थियो। तपाईँहरू जसरी मलाई स्वागत गर्नुभयो, जसरी तपाईँहरूबाट मैले एउटा पोजिटिभ भाइब भन्छ, एउटा पोजिटिभ औरा तपाईँहरूबाट मैले पाएँ, मलाई बडा खुसी लाग्यो, आनन्द लाग्यो। किनभने हामी राजनीति गर्ने मान्छेले यस्तो पोजिटिभ भाइब जनताबाट पाउँदैनौँ। किनभने हामी राजनीति गर्नेहरूलाई जनताले सधैँ शङ्का गर्छन्, सधैँ शङ्का गर्छन्, हामीलाई डाउट गर्छन्, हामीलाई सधैँ जनताले शङ्काको कठघरामा खडा गरेका हुन्छन्। अनि यो चाहिँ हामी राजनीति गर्नेको लागि ठुलो एउटा विडम्बना हो, ठुलो एउटा आइरनी हो, जसलाई हामीले सहज स्वीकार्नुपर्छ, सामना गर्नुपर्छ। र त्यस्तो हुन्छ किनभने हामी राजनीति गर्नेहरूलाई त्यसरी नै अहिले कमसेकम हाम्रो यो डेभलपिङ कन्ट्रिजहरूमा अथवा विकासशील देशहरूमा त्यसरी हामीलाई हेर्ने गरिन्छ। किन त्यसो गरिन्छ भने अहिलेसम्म हाम्रो डेभलपिङ कन्ट्रीहरूमा चाहिँ राजनीति सिद्धान्तको आधारमा, मूल्यको आधारमा कम गरिन्छन्, ज्यादा सत्ताको लागि गरिने भएकोले त्यसरी जनताले हामीलाई हेर्ने गर्छन्। अनि त्यसको म सबभन्दा ठुलो शिकार भएको नेता हुँ, सबभन्दा ठुलो म पीडित व्यक्ति पनि हुँ र त्यो तपाईँहरूलाई भन्न चाहेको। र यसरी म तपाईँहरूको अघि तपाईँले मलाई किन सम्मान दिनुभयो त्यसमाथि एक दुईवटा सानो साना कुराहरू राख्न चाहन्छु र मेरो भाषणलाई छोटो बनाउन चाहन्छु। म राजनीतिमा आज छु र सबभन्दा सायद भारतकै इतिहासमा हुनसक्छ, म एउटै निर्वाचन क्षेत्रबाट 8पल्ट विधायक भएर अहिले सिक्किम विधानसभामा सबभन्दा सिनियर लेजिस्लेचर छु, सबभन्दा सिनियर विधायक छु र त्यसको रेकर्ड पनि मैले बनाएको छु। अनि भारत देशमा 5पल्ट लगातार मुख्यमन्त्रीको कार्यकाललाई पुरा गर्ने मुख्यमन्त्रीको रेकर्ड पनि मैले भारतमा बनाएको छु।
विश्वमा नै डेमोक्रेटिकल्ली इलेक्टेड चिफ मिनिस्टर सायद मैले नै रेकर्ड बनाएको हुनुपर्छ। यो अलिकति उत्खनन गर्ने विषय हो, खोजी गर्ने विषय हो, यो विद्वानहरूको विषय हो। तर जति पनि आज यो दुनियाँमा लामो शासन पद्धति चलाउने
आइपुग्यो? भित्र भित्र छिर न,
नेताहरू थिए छन्, जम्मै कि चाहिँ कम्युनिस्ट पार्टीका, माओवादीका
भित्रै छिर, राइटबाट छिर है, राइट ढोकाबाट, राइट ढोकाबाट।
अथवा डिक्टेटर लिडरहरूको मात्रै इतिहास हामी पाउँछौँ।
भित्र आऊ न, राइट ढोकाबाट।
जस्तै फिडेल कास्ट्रोले क्युबामा सायद 52 वर्षभन्दा अलिक बेसी उहाँले शासन गरेको हामी पाउँछौँ।
म ढोकामै छु। तुलसी।
अलिक सुधार दिनु होला, 52 53 कति 54। तर प्रजातान्त्रिक ढङ्गमा निरन्तर लामो शासन चलाएको आज मैले त्यति पाएको छु। र त्यो इतिहास पनि सिक्किमका भुटिया लेप्चा नेपालीले बनेको सिक्किमे जातिकै र नेपाली भाषी व्यक्तिले नै आज त्यो रेकर्ड बनाएको छ। र यसरी तपाईहरूले पनि हेर्ने हो भनेदेखि हामी प्रवासमा भए पनि हामीले नेपाली भाषी नेपाली जातिको हामीले सम्मान बढाएका छौँ र देश र विश्वमा हामीले रेकर्ड बनाएर नेपालीको एउटा पहिचान गराउनमा योगदान दिएका छौँ। यस कुरालाई नेपालका समाजले पनि चिन्तन गर्नुपर्ने विषय हो। अनि हामीले सिक्किममा एकै जग्गामा चार धाम बनाएर हिन्दुस्तानमा अथवा विश्वमा